उनी हुन् खड्ग प्रसाद शर्मा ओली। 14 वर्षको जेल जीवन प्रहरीको कुटाइ खाएर जिउँदो छन् वा मरेको छन् भनी साथीहरूले हेर्नु पर्थ्यो। जेलबाट निस्केको 28 वर्षपछि केपी ओली पहिलो पटक प्रधानमन्त्री बने। अहिले पनि केपी ओली नै प्रधानमन्त्री छन्। केपी ओलीले चुनावमा ठुल्ठुला आश्वासन देखाए पनि खासै राम्रो काम भने गरेका छैनन्। भ्रष्टाचारीहरूलाई संरक्षण गरेका छन्। बारम्बार भ्रष्टाचारीलाई संरक्षण गर्नका निम्ति कानुन संशोधन गरी 5 वर्षे भ्रष्टाचारी उम्काउने हदम्याद लिएर आएका छन्। यस्तै नेपालमा पनि हो भने बङ्गलादेशमा जस्तै नेताहरूले देश छाड्नुपर्ने अवस्था आउँछ त? यदि आउँछ भने नेपालमा प्रधानमन्त्रीले छोड्नुपर्ने अवस्था आउँदा कसले लिडर गर्छ होला त? आउनुहोस् यस भिडियोमा टेक्निकल्ली इन्टरनेटमा रिसर्च गरेर हामी जान्ने प्रयास गरौँ। तेह्रथुमको साधारण परिवारमा जन्मेका केपी ओली 2008 फागुन 11 गते जन्मेका थिए। सामान्य किसान परिवारमा हुर्केका उनको सानै उमेरमा उनकी आमा बित्नु भएको थियो। बुबाले अर्को विवाह गरेका कारण उनलाई हजुरआमाले हेर्नु भएको थियो। उनी 10 वर्षको हुँदा उनको घर परिवार सबै झापामा सरे भने झापामा पनि कन्काईको बाढीले उनको घर बगायो। जब उनी 19 वर्षका पुगे झापा विद्रोह आन्दोलनको नेतृत्व गर्न थाले। पञ्चायत सरकारले यति बेला नेताहरूलाई समाउनका लागि निकै ठुलो प्रयास गरिरहेको थियो। यो सँगै रौतहटमा 7 महिनापछि केपी ओलीलाई पक्राउ गर्यो। योभन्दा अगाडि पनि केपी ओलीलाई बारम्बार पञ्चायत सरकारले पक्राउ गरी जेलमा हाल्ने गरेको थियो, तर यस पटक भने उनलाई 14 वर्ष जेलमा राख्यो। गौर वीरगञ्जको jail, Bhadragol jail, central jail, Nakhu jail, Pokhara jail, Syangja jail लगायतका विभिन्न नेपालका धेरै ठाउँहरूमा केपी ओलीलाई सरुवा पनि गर्यो र जेलमा पनि राख्यो। त्यहाँ र कुटपिट गर्ने पनि गरेको थियो। साथै केपी ओलीले त्यहाँ निकै कुटपिट र यातना सहे भने उनका केही साथीहरू त टर्चरले पागल पनि भएका थिए। केपी ओलीले आफ्नो जेलभित्र निकै सङ्घर्षपूर्ण कष्टकर जिन्दगी बिताउनु पर्यो भने उनका साथी CP Mainali, RK Mainali, Pradeep Nepal central jail break गरेर भाग्न पनि सफल भए। त्यसबेला केपी ओली पनि भाग्नेवाला थिए, तर केपी ओलीलाई सेन्ट्रल जेल ब्रेक हुनुभन्दा अगाडि अर्को जेलमा सरुवा गरिएको थियो। त्यो जेलमा उनलाई एक्लै राखिएको थियो भने त्यहाँ तिनले निकै कष्टकर जिन्दगी बिताउनु पर्यो। करिब करिब उनले 14 वर्षको जेल जीवन काटिसकेपछि उनी जेलबाट मुक्त भए। त्यसपछि 2052 साल माघ 29 गते तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबा र भारतीय प्रधानमन्त्री नरसिंह राव बीच महाकाली सन्धिमा हस्ताक्षर भयो। त्यस समय केपी ओलीले निकै साथ दिएका थिए। संसदको 2/3 बहुमतले पारित गरेको यो सन्धिलाई सफल पार्न केपी ओलीको पनि ठूलो हात थियो। त्यसबेला केपी ओली महाकाली सन्धि भयो भने नेपाल बिजुली बेचेर धनी हुन्छ भनी भाषण गर्ने गर्थे। यसबेला केपी ओली छोटा मोटा एउटा नेतामै सीमित थिए भने उनको खासै पावर पनि चल्दैन थियो र ठूलो पदमा पनि पुग्न पाएका थिएनन्। 2060 सालपछि नेपालमा डनहरूको आतंक सुरु भयो। धादिङ, काभ्रे, मकवानपुर जस्तो ठाउँहरूबाट काठमाडौँमा पिङ र लुटपाट गर्नका लागि डनहरूको हाबी भयो। यस समयमा काठमाडौँबाट विभिन्न एरियाहरू छुट्याउँदै डनहरूले ठुल्ठुला व्यापारीहरूबाट र सर्वसाधारणहरूबाट हप्ता उठाउने गर्थे। डनहरूलाई बारम्बार प्रहरीले पक्राउ गरेर जेल हाल्ने भएपछि डनहरूलाई पनि राजनीतिक कनेक्सन चाहिएको थियो। यसै बीचमा उनको भेट हुन्छ दिनेश अधिकारी चरी डनसँग। चरी डनले पहिला आफ्नो सुरक्षा लिनका लागि काङ्ग्रेसमा जोइन गरेका थिए भने पछि कमरेड कम्युनिस्टमा जोइन गर्दै उनी केपी ओलीको आत्मीय साथी जस्तै बनिसकेका थिए। उनलाई पनि प्रहरीले बारम्बार पक्राउ गर्दै नेताको राजनीतिक पावरले छोड्नुपर्ने बाध्यता थियो भने चरी पनि एमालेको सक्रिय नेताका रूपमा गनिन थाले। तर उनको गुण्डागर्दी, लुटपाट जस्तो कामहरूको अन्त्य भने भएको थिएन। चरी डनको राजनीतिक कनेक्सन केपी ओलीसँग भएपछि कुनै बेला चरीको अर्को समूहसँग लडाइँ हुँदा चरीको हातमा एउटा गोली पनि लागेको थियो। त्यस समय केपी ओली भेट्नको लागि चरीलाई हस्पिटलमै पुगेका थिए।
मलाई त्यो क्रिमिनल माइन्डेड क्रिमिनलहरूसँगको कुनै बहस विवाद गर्नु छैन। यस देशमा सबै प्रकारका अपराधहरू क्रमशः यो यस्ता अनेक प्रकारका कुरा गर्नेहरू गर्दै गर्छन्, तर हाम्रो डिटर्मिनेसन के हो भने यस देशलाई हामी शान्तिपूर्ण देश बनाउँछौँ।
मैले त्यति राम्रोसँग चिन्दै चिन्थिनँ, हल्का बेला बेला देखिरहेको खुचीहरू त्यो म र अनि एकजना मेरो साथीलाई चाहिँ हल्का लागेको छ, तर उनीहरू पनि घाइते भएको छ। मेरो गाडीले उनीहरूलाई पनि अलिकति लागेको रहेछ।
अब थाहा पाउनु भयो होला नि चरी डनको केपी ओलीले कसरी प्रोटेक्सन गरिरहेका थिए भन्ने कुरा।
त्यसपछि उनलाई नेपाल प्रहरीले इन्काउन्टरमा गोली हानी हत्या गर्यो। केपी ओलीको भने राजनीतिकतर्फ सक्रियता बढ्दै गएपछि उनीलाई प्रधानमन्त्री बन्ने इच्छा जाग्यो। उनी यसैसँगै 38औं प्रधानमन्त्री पनि बने। 2072 साल असोज 25 गते फर्स्ट टाइम प्रधानमन्त्री बन्ने तयारीमा रहे र उनी प्रधानमन्त्री बने पनि। त्यसपछि उनी नेपालमा पटक पटक प्रधानमन्त्री बनेपछि भ्रष्टाचारीहरूलाई उन्मुक्ति दिन 70 करोड काण्ड, गोकुल बास्कोटाको केस पनि डिसमिस गरे।
आश गर्नु नपत्याउनु भनेर। तर यहाँनिर म भन्न चाहन्छु, अहिलेको सरकारसँग आश पनि गर्नुहोस्, भर पनि पर्नुहोस्, फरक पर्दैन। भर पर्नुपर्छ यो सरकारसँग, किनभने यो केही काम गर्नका लागि बनेको छ। म यो उमेरमा घस्रिनु पर्ने केही आवश्यकता थिएन, तर देशमा परिवर्तन ल्याइ छोड्ने त्यस उद्देश्यका लागि म भन्दैछु। उहाँहरूले इनोभेटिभ कामहरू गर्नुभएको छ, नयाँ नयाँ स्टार्टअपहरू सुरु गर्नुभएको छ, नयाँ बिजनेसहरूको कारोबार सुरु गर्नुभएको छ। रिटर्निजले, रिटर्निज विभिन्न उमेर समूहका हुनुहुन्छ, कोही अलिकति अधवैँसे, कोही युवाहरू। र युवाहरू आम रूपमा वा नेपालीहरू आम रूपमा केही केही बाहेक केही केही उतै अल्झिनुपर्ने बाध्यताहरू छन्, नत्र नेपाल फर्किन चाहनुहुन्छ। त्यसका लागि नेपाल सरकारले बन्दोबस्त गर्नेछ।
अब नेपालमा केपी ओली भ्रष्टाचारीहरूका लागि एकदमै राम्रो कानुन ल्याउनेवाला छन्, जुन 5 वर्ष हदम्याद रहेको छ। 5 वर्षभित्र भ्रष्टाचार भएको थाहा पायो त पायो, नत्र जेल नजानुपर्ने अवस्था आउन सक्छ। यसलाई संशोधन गर्नका लागि नेपालका विभिन्न नेताहरू लागेका छन् भने कतिपय नेताहरू यो कानुनको विपरीत पनि खडा भएका छन्। यदि केपी ओलीले प्रस्तावमा राखेको यो कानुन पास भयो भने गोकुल प्रसाद बास्कोटाको 70 करोड काण्ड, त्यसैगरी गिरिबन्धु र भाउजूको भुटानी शरणार्थी काण्ड, ललिता निवास काण्ड, यस्ता धेरै काण्डहरू गुपचुप हुनेछन् अथवा बिलाउनेछन् र धेरै नेताहरूले संरक्षण पाउनेछन्। यसरी बारम्बार केपी ओली, शेरबहादुर देउबा, प्रचण्ड यी तीन नेताहरूको चम्चागिरी चल्दै आएको छ। अब यसरी कानुन नै नेताहरूको पक्षमा अथवा भ्रष्टाचारीहरूको पक्षमा आएपछि हामी सबै जनताको के काम त? हामी पब्लिकहरूका लागि अर्को कानुन, नेताहरूका लागि अर्को कानुन, यस्तो कानुन त सम्भव हुनु हुँदैन। लामो समयदेखि बङ्गलादेशमा पनि यसै गरी उहाँकी प्रधानमन्त्री हसिना शेखले आफूले प्रधानमन्त्रीको कब्जा जमाइरहेकी थिइन् भने उनको बङ्गलादेशमा निकै सक्रियता बढेपछि उनले विद्यार्थी आन्दोलनलाई दबाउन खोजिन् र विद्यार्थीहरूले दबाउन दिएनन्। त्यसपछि त्यहाँका विद्यार्थीहरूले हसिना शेखलाई प्रधानमन्त्रीबाट हटाउन सफल भए। के नेपालमा पनि बङ्गलादेशमा जस्तै अवस्था आउन सक्छ त? विशेष गरी यी तीन नेताहरूले अहिलेका धेरै वर्षहरूमा आफू प्रधानमन्त्रीमा रहेर अथवा माथिल्लो पदमा रहेर देशलाई घोच्याइरहेका छन् अथवा सानो बनाइरहेका छन् र देशमा थुप्रै ऋणहरू लगाइरहेका छन्। नेपालमा पनि यस्तै हुन सक्छ। यदि यस्तै भयो भने नेपालका नेताहरू अथवा प्रधानमन्त्रीले देश छाड्ने अवस्था आउन सक्छ त? स्योरली आउँछ होला। पर्ने अवस्था त नआउन सक्छ, किनभने जेलमा यिनीहरूको सबैको पावर मिल्छ, केस डिसमिस सजिलै भइहाल्छ। त्यसै गरी नेपालमा पनि यस्तै हुने हो भने बङ्गलादेशमा जस्तै विद्यार्थी आन्दोलन मात्र नभई नेपालमा यस्ता धेरै आन्दोलनहरू भइरहेका छन्, जसबाट नेताहरूले देश छोड्नुपर्ने अवस्था स्योर आउन सक्छ। अभियसली तपाईँहरूलाई आजको यो भिडियो कस्तो लाग्यो? भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला।